र त्यसपछि हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। पार्टीको साथीहरू जो क्रियाशील हुनुहुन्छ उहाँहरूको क्रियाशीलको नाम रहिरहेको छ। तर यो पटक अब गोर्खामा तपाईँहरू आउनुभयो, यहाँ हाम्रो निर्वाचनको समितिबाट साथीहरू आउनुहुन्छ, वडाको अधिवेशन प्रक्रिया प्रारम्भ हुन्छ। वडाको अधिवेशन गर्ने बेलामा त्यो अधिवेशन गर्न आउने जो निर्वाचनको अधिकृत हुनुहुन्छ उहाँ त्यो लामो ढड्डा बोकेर आउनुहुन्न, उहाँ आफ्नो फोनमा त्यो वडाको सदस्यहरूको लिस्ट बोकेर आउनुहुन्छ। र तपाईँहरू जोसँग कङ्ग्रेसको आइडी छ, अहिले जो आइडी प्राप्त गर्नुभएको छ त्यो आइडी प्राप्त गर्ने साथीले मात्रै भोलि अब आउने चुनाव पार्टीको निर्वाचनमा भाग लिन पाउनुहुन्छ, किनकि सबै कुरा हामी त्यो सूचना प्रविधिको प्रयोग गरेर गर्छौँ। अब कोही साथीले म अद्यावधिक गर्दै गर्दिनँ भनेर भन्नुभयो भनेदेखि भने त्यो बेलामा मैले तपाईँले यो गर्न पाउनुहुन्छ, मैले गर्न पाउनुहुन्न भनेर मैले होइन कि भोलि त्यो अद्यावधिक नगरेको पार्टीको साथी त्यो निर्वाचनको महाधिवेशनको प्रक्रियामा स्वाभाविक रूपमा हामीले पार्टी सञ्चालन गर्ने जुन तरिका अवलम्बन गर्ने कोसिस गरिरहेका छौँ त्यहाँभित्र प्रवेश गर्न सक्ने अवस्था बन्दैन। तर यो कुरा निर्वाचनसँग जोडिएको मात्र होइन। अब हामी के गर्न चाहन्छौँ भने गोर्खामा अब पार्टी कार्यालयसँग के छ, अब अद्यावधिक र नयाँ क्रियाशील सदस्यताको काम टुङ्गिएपछि अब गोर्खा, मानौँ गोर्खाको नगरपालिका छ, यो गोर्खा नगरपालिकाको सबै क्रियाशील सदस्यको सबै डेटा अब मसँग पार्टी कार्यालयमा छ। अब मैले पार्टी कार्यालयको तर्फबाट यहाँको साथीहरूलाई एउटा प्रश्न सोधेर पठाउँछु कि यो पटकको निर्वाचनमा मेयरको उम्मेदवारको रूपमा तपाईँ कसलाई देख्न चाहनुहुन्छ भन्ने प्रश्न मैले तपाईँलाई सोधेर पठाएँ। तपाईँले दिनुभएको उत्तर कतै पनि सार्वजनिक हुँदैन, तपाईँले दिएको उत्तर पार्टीको तथ्याङ्कमा मात्र रहन्छ। अब तपाईँले यहाँभित्र पार्टीको साथीको अगाडि मुख मिलाउनु पनि पऱ्यो। अब कम्तीमा मलाई पार्टी कार्यालयलाई के थाहा हुन्छ भने, केन्द्रलाई के थाहा हुन्छ भने, ए गोर्खामा नेपाली कङ्ग्रेसका यत्रो क्रियाशील सदस्यहरूले गोर्खामा मेयरको उम्मेदवारमा फलानुलाई देख्न चाहनुभएको छ भन्ने थाहा हुन्छ। अब बिचमा दुई चारजना नेताहरूले बिचमा चाहिँ ठ्याक्कै मलाई रोकेर हाम्रो मान्छे फलानु, हाम्रो मान्छे फलानु भन्ने दिन सकियो, अब गयो। अब मैले कसलाई सोध्ने भने मैले पार्टीको सदस्यलाई सोध्ने, त्यो पार्टीको सदस्य मसँग कति हुन्छ होला अहिले नयाँ पुरानो सबै गरेर 8 लाख 9 लाख सदस्य हुनुहुन्छ। त्यो प्रत्येक सदस्य म बराबर हो भन्ने कुरा हो मेरो। पार्टी सभापति नन्द यहाँ न्यौपानेजी यहाँ हुनुहुन्छ, म यहाँ पार्टीको केन्द्रीय सभापति छु, के हामी ठुलो मान्छे हो र? त्यहाँ बस्ने सानो हामी ठुलो हो र? यो भनेको त जिम्मेवारी हो नि। तपाईँ र म बराबर हो नि, तपाईँ पनि पार्टीको क्रियाशील सदस्य हो, म पनि पार्टीको क्रियाशील सदस्य हो। त्यही क्रियाशील सदस्य हुँदै गर्दाखेरि मैले अहिले केन्द्रको सभापतिको जिम्मेवारी लिएको छु, उहाँले जिल्लाको सभापतिको जिम्मेवारी लिनुभएको छ। केही समयपछि म जिम्मेवारीबाट बाहिर हुँदै गर्दा म त्यहाँ बस्नुपर्छ, जिम्मा लिने साथी यहाँ आएर बस्नुहुन्छ। पार्टी त यसरी बनाउने होला नि। पार्टीभित्र हामी ए त्यो दाई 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 भन्ने तह बनाएर बर्बाद बनाएको। त्यसै यसलाई जहाँ गल्ती गर्यो त्यहीँबाट सुधार्ने। हामी सदस्यहरूसँग भएको यो ताकतलाई प्रयोग गर्न चाहन्छौँ, पार्टीको त्यो सदस्यलाई बलियो बनाउन चाहन्छौँ। स्थानीय निर्वाचनमा यो पटक उम्मेदवार को बन्ने भन्ने कुराको निर्णायक ताकत कसलाई दिन चाहन्छौँ भने जुन ठाउँको उम्मेदवार बनाउने हो त्यही ठाउँको पार्टीको क्रियाशीललाई बनाउन चाहन्छौँ। त्यो क्रियाशीललाई बनाउनका निम्ति अहिले अद्यावधिक गर्ने भनेको अहिले नन्दुजीले भन्नुभयो, तपाईँहरूको जुन तथ्याङ्क मसँग रहन्छ, पार्टी कार्यालयसँग रहन्छ, त्यो नै सबैभन्दा ठुलो आधार हो। यसमा मात्रै होइन, हामी अरू विषयमा पनि पार्टीको सदस्यलाई बलियो बनाउन चाहन्छौँ। जस्तो उदाहरणको लागि पार्टीको राष्ट्रिय जीवनमा कैयन विषयहरूमा निर्णय गर्नुपर्ने, जस्तो अहिले हामी संसदमा एउटा विषयमा हामी अहिले सरकारसँग हाम्रो एउटा विषयमा वाद विवाद मत मतान्तर जे भनौँ चलिरहेको छ। होइन, संसदमा प्रधानमन्त्रीले बखडा गरिदिनु भयो, यो विषयका सन्दर्भमा एउटा छलफल बहस चलिरहेको छ। पार्टीले।